एक्स प्रेसिडेन्ट। अनि आपा
परिवर्तन भयो के कारण तिमी यही नै मेरो सोधै छ।
अम्बो दामी दामी हेर्नु कति दामी दामी सेलरोटी छ,
रोटी उयो गरेको अनि एउटा नानीलाई दिउँ।
दामी दामी है।
एकदम दामी। अनि जाँदा जाँदै जान्ने हुँदा हुँदै बिहा गर्नु। हेलो एभ्रिवान, नमस्ते खमरी and welcome back to my new day new vlog. अनि तपाईँहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ सुसाङ लेप्चा हो। म चाहिँ कोही कोही बेला भ्लग गर्छु अनि म चाहिँ डेली भ्लगर चाहिँ होइन। सो तपाईँहरूलाई यो भ्लग मन पर्यो भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुपर्ने हुन्छ, ताकि मैले जब पनि भ्लग बनाउँछु तपाईँहरूकोमा नोटिफिकेसन आओस्। हजुर के गर्नु नि अन्त मिटिङ सकेर पुग्छ त बाजे आपा तपाईँ त। अनि साथीहरू म चाहिँ बिहान के अरे तपाईँको छोरीले कैँची हेर्छ अब छ, काटिदिउँ चट्टै चट्टै चट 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 पार्दो रहेछ। तर कैँची पनि 1915कै कैँची रहेछ नि त। आपा नुहाइ धुवाइ गरेर चाहिँ मिटिङमा जानु आँट्नु भएको छ। अहिले हाम्रो यहाँ घर छेउकै सरकारी स्कुलमा चाहिँ आज मिटिङ रहेछ नि त, प्राइमेरी स्कुलमा। अन्त के विषयको लागि हो त्यो चाहिँ थाहा भएन। अन्त हाम्रो आपा चाहिँ एक्स प्रेसिडेन्ट नि, आपा एक्स प्रेसिडेन्ट। अनि आपा चाहिँ अब आपालाई पनि इन्भाइट गरेको रहेछ, इन्भाइट गर्नुभएको रहेछ। अनि त्यही भएर चाहिँ आपा चाहिँ अहिले के अरे औल तल दाङ पुगेर कामहरू सबै गाई बस्तुलाई भ्याइकन अहिले खाना खाएर चाहिँ मिटिङमा जानु आँट्नुभयो। अन्तखेरि आपा चाहिँ जानुहुन्छ मिटिङमा। अनि मैले पनि आफ्नो कामहरू सकिसकेँ सबै। म हिजो योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ म अस्तिको दिन आएको, मैले हिजो चाहिँ भ्लग बनाइनँ। अस्तिको दिन चाहिँ भ्लग गरेर मैले तपाईँलाई लगाएँ। मैले के अरे सिलगढीबाट यता आएको। अन्तखेरि मैले तपाईँलाई भनिरहेको थिएँ नि, मैले उयो देखाउँछु हाम्रो के अरे यो हाम्रो उयो के अरे गुन्द्रुक लगाएको देखाउँछु भनेर। अन्त यो गुन्द्रुक चाहिँ हेर्नु नि यस्तो भइरहेको छ है। गुन्द्रुक त कुन त कस्तो कस्तो गनाउँदैछ पो त, अमिलो त कुनी। अन्त यो गुन्द्रुक चाहिँ घाममा पनि त निकाल्नुपर्छ। अन्त मैले आपालाई अस्ति चाहिँ भनिरहेको थिएँ घाममा पनि कोही कोही बेला निकालिदिनु भनेर, तर खोइ आपाले भुल्नुभयो कि के हो, निकाल्नु भएन चाहिँ जस्तो थियो त्यस्तै छ। ओ my goodness, तपाईँहरूलाई म एउटा देखाउँछु। जतिले पनि मेरो भ्लग हेर्नुभएको थियो त्यस तपाईँहरूले देख्नुभएको थियो होला, कति भरिभरि थियो हेर्नु नि, आधी आधी मात्रै भएछ। तर साग त हाम्रो छ अझै पनि लाउनु पर्ने। अन्तखेरि तर आज चाहिँ म भ्याउँदिनँ साथीहरू। म चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ म चाहिँ जाने बिहामा काम सघाउनु। अनि कसको बिहा भन्नुहुन्छ भने तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, के अरे मेरो साथीको दिदीको, रचनाको दिदीको। अन्तखेरि मेरो साथीको दिदीको आफै जानुभयो, मेरो साथीको दिदीको भन्दा पनि एकदमै क्लोजली नै के अरे चिन्ने दिदीको हो। गुन्द्रुकले चाहिँ आज बल्ल बल्ल घाम देख्ने भयो। अन्त साथीहरू म चाहिँ यो अहिले अब गुन्द्रुकहरू बाहिर निकालेर यता त्यता गरेर चाहिँ म पनि जान्छु काम सघाउनु। हिजो पनि गएँ, हिजो चाहिँ त्यही हो के अरे धुपीहरू काट्यो होला। हिजो हामीले धुपी काट्यो। अन्तखेरि त्यही के के केलाई कुलाई। अन्त आज चाहिँ डेकोरेसन चाहिँ छ जस्तो लाग्यो, आज डेकोरेसन छ। अन्त डेकोरेसन त मेबी हामीले पर्दैन होला, किनकि ठुल्ठुलो दाजुहरू हुनुहुन्छ। तर कुन त के गर्नुहुन्छ हेरौँ। अन्त हाम्रो साग त यति मात्रै भएछ। ल हामी चाहिँ निस्केको घरबाट के अरे बिहामा काम सघाउनु जानुको लागि। अन्तखेरि पछाडि हुनुहुन्छ मेरो भाउजू, अन्त बहिनी। किन के गरेछ क्या, उपद्रव गर्यो, उपद्रव गर्यो, नक नक। अब चाहिँ आज चाहिँ लास्ट हो डेकोरेसनहरूको, के केहरूको काम हुन्छ होला। अन्तखेरि भोलि चाहिँ बिहा फाइनली। तपाईँ के लाउँछ भोलि? मलाई त कस्तो लागिरहेछ के लाउनु लाउनु, मलाई त कस्तो साडी लाउनु मन परिरहेछ कि। साडी त छ नि हाम्रोमै। कसले यता बस्नु भएको छ दिदीहरू?
यहीँनिर आएर रेडी गरेर किन लान्छ अरे त।
ए राजा चाहिँ ए
अन्त निरानीले पनि साडी लान्छ त।
मैले तर आउँदैन नि भाउजू लाउनु साडी, अलिकति मिस आइडिया चाहिँ छ तर आफ्नै त सक्दिनँ म।
अन्त उसले लगाइदिन्छ नि त।
हेरौँ म तपाईँहरूले मलाई बिहामा साडीमा देख्छ ल। ल म बिहाको भ्लग पनि त लाउँछु। अन्त अब म तपाईँलाई पर पुगेर देखाउँछु ल के के काम रहेछ भनेर। आज चाहिँ यहाँ के अरे बिहाको मण्डपहरू यहाँ बनिँदैछ हो।
भनिँदैछ
अन्तखेरि यहाँ पिनहरू लाउनु आइरहेको छ हामी चाहिँ।
सफल तिम्रो त्यो जिन्दगीलाई सफल तिम्रो त्यो जिन्दगीलाई यो दुखीको बधाई छ, यो दुखीको बधाई छ।
होइन अघि ल यसरी देखाइदिन्छु नि लु। आम्मा
परिवर्तन भयो के कारण तिमी, यही नै मेरो सोधै छ, यही नै मेरो सोधै छ,
अम्बो दामी दामी।
What a performance भन्नुहोस् त।
What the
सफल तिम्रो। हेर्नुहोस् है, हाम्रो गीतहरू जतिवटा गीतहरू छ म भन्न चाहन्छु, जस्तै पुरानो गीतहरू चाहिँ यति साह्रो प्यारो माया लाग्दो गीतहरू म सुनाउन चाहन्छु र मलाई यति माया लाग्छ। शम्भु राई, ढकाल, सुरेश कुमार, यति नारायण गोपालहरूको गीतहरू चाहिँ मलाई यति यति माया लाग्छ। किन भन्दा उनीहरू चाहिँ हाम्रो जीवनै यो गीतमा हामीलाई एउटा के सम्झौता दिएको छ, माया दिएको छ हामीलाई यो गीतहरू चाहिँ। यो गीतहरूले चाहिँ हामीलाई के पुर्याउँछ भन्दा चाहिँ अब नाति पलातीहरूलाई पनि यो गीतहरू सिकाउनु पायो भने हामीले यो नानीहरूलाई यति राम्रो माथि उठाउन सक्छौँ। किन भन्दा मैले एउटा शम्भु राईको गीत पनि गाइदियो भने हेर्नुहोस् है, र म मेरो भन्नुको तात्पर्य चाहिँ यो हो कि किन भन्दा यो गीतहरूले चाहिँ अहिलेको गीतहरूलाई मलाई मिठो लाग्दैन। किन भन्दा अहिलेको गीत त नाच्नु मन लाग्दैन, पहिला पुरानो गीतहरू चाहिँ यति मिठो लाग्छ, यति न्यानो लाग्छ आफैलाई, क्या आफैलाई न्यानो आफैलाई महसुस गर्छ। किन भन्दा त्यो गीतले चाहिँ मिठो मिठो मिठा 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 भन्ने गीतहरू जस्तै उहिले ढकालले गाएको छ, मिठा मिठा कुरा सबै सुनाइदेऊ कि हजुर, मिठा मिठा हजुर।
बाटै बोलाउँदैछ
डेन्जर।
हजुर मेरो उमा लगाइरहेको छु
बाजे त यहाँ।
बाजे त यहाँ उयो अडिसनमा छ।
मैले, ऊ होइन
लु बाजेको अब गाना खतम भयो, अब हामी काममा लागौँ।
म्युजिक।
हामी चाहिँ यहाँ धुप्पी छर्दैछौँ, साथमा हुनुहुन्छ हाम्रो अकु। हेरिजानु भएर हजुर। आँसु निस्किन आँट्यो प्याज काटेर काटेर।
नगर्ने।
खोइ लिटो। अब चाहिँ यहाँ बटरफ्लाई टाल्नु आँटेको हामीले चाहिँ यहाँ के अरे खाना खाने जग्गामा चाहिँ यहाँ लाउनु हुँदैछ धागो। हाम्रो अकु श्री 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 जस्टिन लेप्चा अकुले एकदम सबैजना खटिदिरहनु भएको छ।
यहाँ हाँसेको पनि देखाइदिएन नि।
वा यो फुल चाहिँ कसले लगाएको अकु?
फुल चाहिँ शेर्पुले भन्नुभएको छैन।
साथीहरू दामी टेबलमा चाहिँ डिजाइन गर्दैछ यहाँ। ऊ बेहुली चाहिँ यहाँ चाहिँ हाम्रो भोलिको बेहुली होइन जीवक।
भाउजू अलिक लुज भयो भने मात्रै दामी देख्छ है। जोडी पायो दुईटा पोला। यसरी यसरी लगाएर होइन कि बहिनी, यसलाई चाहिँ नि सट्टै एकजनाले आँटा मजाले लगाउँदै जानु कि पछाडिबाट नि पुतली झुन्डाउँदै झुन्डाउँदै छिटो सजिलो हुन्छ।
लु पुतली झुन्ड्याउने कान्छ।
अलिक उयो भएन
यहाँ हो त्यो मान्छे त किन बसेको होला?
लाग्छ त तिमी पनि।
यहाँ छ नि।
लु लगा
हो त्यसरी लगाएर लैजा न, हो त्यसरी दलेर जा न, ए यसरी गर,
मिक्स गरौँ न, ठ्याक ठ्याक ठ्याक। हेर्न ग्रिन यो
दे त म ट्याप ट्याप टाँस्छु ल।
भाउजू तपाईँ भिडियो बनाउनु न,
त्यो ग्रिनको
सबलाई
म टिप्छु यो ग्रिन। यसो गरौँ न, यहाँ कलर कलर लगाउँ न,
कस्तो हालिदिनु
भिडियो बनाउने कसै कसै के भिडियो बनाएको होला नि, काम गर्ने नि त्यो भन्दा त के हो
जस्तो कि यहाँ यो हटाएर नि यो ग्रिन यो लगायौँ न, जुन जुन
तिनटै
यस्तो छ्या।
कलर यहाँ
कलर त छ अन्त, ग्रिन पर्पल। ए पर्पल किन आउनु ल, यहाँनिर बाटै भएर आइहालेछ त। ल टाँस न बहिनी, कलर मिलाएको
के राम्री हो उ त,
कति क्युट हो।
बाक्लो पुग्दैन।
पातला पातला गरेर लाउनुहोस् हौ।
ग्रिन, पर्पल, पिङ्क, रेड भएन, यो ग्रिन भयो,
येल्लो
पर्पल
होइन म
ग्रिन, पर्पल।
खोइ येल्लो येल्लो पनि छ ठुलो कार्टुन उयसमा छ झोलामा।
हामीले चाहिँ यो के अरे कलर चाहिँ मिलाउँदै लगाइदिएको। के छ हाम्रो ग्रिन, अन्तखेरि पर्पल, पिङ्क एन्ड रेड।
के गरेको तिमीहरू चाहिँ?
के गरे जस्तो लाग्यो यहाँ खेले जस्तो लाग्यो।
काम गरेको। के काम हो यस्तो? यसलाई काम भन्छ र?
यो रेड
के देखाउनु?
काम।
ए
कतिवटा कलर हो? तिनवटा।
यहाँ चारवटा होला, चारवटा।
खोइ एउटा धागो लाउनेहरूले त लाएकै छैन, सब अर्किने बेला भयो।
Tea time
यता छैन, छैन मान्छे हो नि, यता माथि छ, माथि छ।
माथि छ नि चिया
उयो माथि।
बनाएछ, तर जसले पनि बनायो चिया चाहिँ। यहाँ चाहिँ आधी भइसक्यो, तर आधी अझै भएकै छैन। हावाले उडाएको उडाएकै भयो नि।
कस्तो देखिरहेछ हौ,
हाम्रो के अरे सेलरोटी के अरे म सेलरोटी लाउनु हुँदैछ।
कस्तो मजाको भएछ नि।
यहाँ चाहिँ हाम्रो अन्यु अनि आन्टीले, सबिनाको ए मेरो साथीको आमाले। अन्तखेरि हेर्नु कति दामी दामी सेलरोटी छ,
पिउलाई रोटी उयो गरेको, अनि एउटा नानीलाई दिउँ,
दामी दामी है।
एकदम दामी। के भन्नु रोटी त नि एकदम
अनि एउटा दिनुहोस् न।
एलिना हेर्दा, एलिना हेर्न।
सर्क। यस्तो दामी दामी रोटी बनाएको छ, मैले अघि टेस्ट गरेँ, दामी छ।
एउटा लोटी लगाएको।
तँ चाहिँ मलाई घरिघरि यस्तो नगरे, तँ चाहिँ मलाई घरिघरि नगरे, म तँलाई रोटी नै हिर्काइदिउँ।
जाउँ होइन,
चिया दिउँ तपाईँलाई?
लु जाउँ उसो भए अब फोटो बुट बनाउनु। यहाँ चाहिँ बनिँदैछ हाम्रो मण्डप। अन्तखेरि यहाँ हाम्रो के अरे अम्बो कस्तो दामी दाजु, दामी अम्बो। म पनि छिटो छिटै बिहा गर्छु हाम्रो दाजुले यसो बनाउँदा बनाउँदै।
मलाई त 60को बनायो।
होइन दाजुले यस्तो यस्तो जान्दा जान्दै जान्ने हुँदा हुँदै बिहा गर्छु म। यहाँ पछि चाहिँ हाम्रो के अरे मण्डप बनिँदैछ बेहुला बेहुलीको लागि। अब चाहिँ अर्को बनाउँदैछ ल हामी। ओके साँच्ची यो चाहिँ मन पऱ्यो मलाई, यति मेहनती।
3 केजी माइनस।
यहाँ चाहिँ हामीले के अरे यहाँ चाहिँ फोटो बुट बनाउनु आँटेको, जसको स्क्वायर सेपमा। अब हेरौँ, तपाईँहरूले देखाउँछु ल बनाइसकेर, मिन्स बनाउँदै गरेको देखाउँछु। यहाँ चाहिँ अहिले डिलिमन दाजुले खनेर लगाउनु आँट्नु भएको छ। हे मेरो स्वर पनि सुकिसक्यो। टाढो भएन दाजु, टाढो भयो नि।
ल यहाँ चाहिँ फुल बनाउँदैछ हो। यहाँ हाम्रो सुसङ्गी, हाम्रो युट्युबर हो कि युट्युबर।
हेलो दिदी, यता हेर्नु न।
म घिनै लाग्दो भोलि राम्री
टक्कै दिदी दिदी बिहा गर्दै चाहिँ ठिकै भयो नि त।
यहाँ चाहिँ काम गर्नेहरू हो। कुखुरा त थोरै छैन त हौ।
आउने।
नाक पुस्न तेरो।
यो फुल चाहिँ दामी भइसक्यो। यहाँ हाम्रो माइजू, यहाँ चाहिँ हाम्रो बेहुलीले पनि बनाउनु हुँदैछ हो आफ्नै बिहामा। यता हेरिदिनुहोस् न। यहाँ हाम्रो अभिषेक मामाले जोरदार काम गर्दैछ।
फाइनल्ली हाम्रो चाहिँ अब फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ, जस्तो तसो मेहनत गरियो। अनि यहाँ हुनुहुन्छ मेरो बहिनी प्रिया, अन्त मेरो साथी प्लस बहिनी सुसङ।
ए म साथी प्लस बहिनी सुसँग अरे।
अन्त
कस्तो भएको छ कमेन्ट गर्नु के अरे यो उयो फोटो बुथ ल।
हामी तिनजनाको मेहनत।
ल खिच त, कस्तो देख्दो रहेछ।